विशेष गरी सरले भन्दै हुन्थ्यो, उहाँले एबिसिडी पनि पुरा जान्नुहुन्न, नेपाली पनि पढ्न जान्नुहुन्न, तर हाम्रो गेस्ट हुनुहुन्छ आज। अनि पढेको मान्छे खतरा कि नपढेको मान्छे खतरा, उहाँलाई नचिन्ने मान्छे कोही छैन, सारा विश्वले अशोक दर्जीलाई हेरेको छ। त्यस कारणले गर्दा कला भन्ने चिज त्यस्तो चिज हो। त्यस कारणले गर्दा चाहिँ आज हाम्रो बिचमा अशोक दर्जी हुनुहुन्छ। भाइ अशोक दर्जीले हाम्रो विद्यार्थी, उहाँले तिनवटा अघि गीत गाउनुहुन्छ। उहाँको अब फेरि नयाँ गीत पनि चाँडै बजारमा आउँदैछ, हामी पछाडि तपाईँलाई सार्वजनिक गर्नेछौँ। अहिले चाहिँ उहाँले गीत गाउनुहुनेछ।
सबैलाई नमस्ते। अब तपाईँहरूलाई म एउटा गीत सुनाउँदैछु, धन्यवाद। जिरैमा फुल हिरैमा फुल उस्तै मेरो रङ्ग, जिरैमा फुल हिरैमा फुल उस्तै मेरो रङ्ग। जहाँ फुले पनि कमलको फुल हुँ, म झर्न चाहन्छु सुगन्ध, म झर्न चाहन्छु सुगन्ध। जिरै फुल हिरैमा फुल उस्तै मेरो रङ्ग, जहाँ फुले पनि कमलको फुल हुँ, म झर्न चाहन्छु सुगन्ध। धन्यवाद। ग्यास हुन्छ अञ्चले क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ हो डल्लेको बहिनीले, डल्लेको बहिनीले। ग्यास हुन्छ अञ्चले क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ हो डल्लेको बहिनीले, डल्लेको बहिनीले। खेतमा बस्ने कालीगढ सालो पर्छ निलै, उनको दारी बन्छेर घुर्के निलै। ग्यास हुन्छ अञ्चले क्यान्सर हुन्छ खैनीले, माया गर्छु भन्छ हो डल्लेको बहिनीले। अब लास्टमा एउटा हँसाउने गाइदिन्छ नि, त्यस्तो गीत अर्कै गाउँछ। हिमाल चुले पल्लोपट्टि रुपेको फल गर्छ, फटङ्ग्राले हराउँछ चारीका डल्लो पर्छ। माया लै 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 बल्ल बल्लले किसानी हाँडी भन्दा काली, दिउँसो पनि कस्तो पर्छ बत्ती बाली बाली। माया लै लै लै। धन्यवाद।
आफ्नै गीत एकचोटि, आफ्नै गीत मन बिनाको।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
विशेष हामी भाइलाई धन्यवाद दिन्छौँ, किनभने स्टेजमा आएर उसले गाउने बानी पनि छैन। अर्को कुरा एकदमै क्राउडमा उसलाई साह्रो पर्न सक्छ। बिस्तारै यो प्रतिभा राम्रो हुनेछ, हामी आशा गरौँ। अब हामी अर्को दोस्रो सेक्सन, दोस्रो यसरी क्लासतर्फ हामी जाँदैछौँ।
बस्नु।
यो चाहिँ हाम्रो ट्रेनर हुनुहुन्छ जय सरले साह्रै मजाले जिन्दगीको आफ्नो कथा व्यथासँग जोडेर अभिभावक कस्तो हुनुपर्छ भन्ने कुरामा पनि उहाँले जोड दिएर बोल्नुभयो। अब अभिभावक कस्तो हुनुपर्छ भन्ने बुकै लेख्ने हाम्रो सर हुनुहुन्छ यहाँनिर, उहाँले अब यो सेसन लिनुहुनेछ। बिचमा हामीसँग केही खेलका आइटमहरू पनि उहाँले गर्नुहुनेछ। त्यस कारणले गर्दा चाहिँ हामी सुरु गर्नेछौँ।
अशोक भाइ, कस्तो भयो कार्यक्रम?
एकदमै हल्ला नगरिकन साइलेन्ट एकदमै बसिदिनुहोस् अनि आफ्नो मोबाइललाई पनि प्लिज अलिकति तपाईँले चाहिँ कन्ट्रोल गरिदिनुहोस्।
राम्रो हो? कुन कुन गीत गायो आज? हाँ?
यो समय म दिन चाहन्छु आदरणीय सर रमेश पराजुली सरलाई।
धन्यवाद सर। हामीले आज बेथेल एकाडेमीमा एउटा अभिभावक शिक्षा कार्यक्रम गर्ने क्रममा म आफूले प्रशिक्षकको रूपमा यस कार्यक्रमलाई सम्हाल्ने एउटा अवसर दिनुभएको छ। हुन त अभिभावक कस्तो हुनुपर्छ भन्ने बारेमा अध्ययनले, मेरो बुझाइले फेरि त्यसलाई अर्को मोड दिइरहेछ। हेर्नुहोस्, आज मलाई असाध्यै खुसी लाग्यो। सरहरूले लामो समयको अनुभव पोख्नुभयो। यो अनुभवलाई हामीले कहाँनिर लगेर सम्हाल्ने त? अब हाम्रा अनुभवहरूलाई क्यासमा डाइभर्ट गर्यो भने बल्ल सम्पत्ति हुन्छ। शिक्षा भनेको अनुभव हो। जति वर्ष पढे पनि अनुभव नभएको मान्छेले केही गर्न सक्दैन। जति पटक मानिस लड्छ उति धेरै सिक्छ, यसमा कुनै पनि शङ्का छैन। आज म यहाँहरूलाई मेरो तर्फबाट सकेको सजिलो हुने गरी, पत्यार नलाग्ने गरी, अत्यार नलाग्ने गरी, बसेको कुर्सीलाई लिएरै जाम्ला भन्ने गरी म यहाँहरूलाई असाध्यै रोचक ढङ्गबाट मैले जाने जति सिप लगाएर अभिभावक बनाएर पठाउने विचार गर्दैछु। यहाँ जति आउनुभएछ यो अभिभावकको अनुहार होइन, बाआमाको अनुहार हो। अभिभावक बनिसकेका छैनौँ हामी। खुसी भए विद्यालय खचाखच भरियो। 40 वर्षपछि, 40 वर्ष स्कुल चल्यो। हेर्नुहोस्, कमजोर बनेका विद्यार्थीहरू सबै त्यहाँनिर लाँदै राख्दै गरिए, पढाइए। 40 वर्षपछि यसलाई एउटा कुराको याद आयो, ओहो मैले त ठुलो भुल गरेको रहेछु, मैले बनाएको विद्यालय। विद्वान गुरुले आफै बुझ्नुहुन्छ भन्ने छ नि त। अब यहाँहरूलाई एउटा कुरा याद रहोस्, बच्चा राम्रो बन्नको लागि पहिला घर राम्रो बन्नुपर्छ। घर राम्रो बन्नका लागि बाआमा राम्रो बन्नुपर्छ। बाआमा पनि राम्रो बन्नको लागि मनमा पोजिटिभ थिङ्किङ आउनुपर्छ। पोजिटिभ थिङ्किङ आउनको लागि शरीरमा इन्डोर्फिन नामको केमिकल उत्पादन हुनुपर्छ। शरीरमा डोपामाइन केमिकल आउन थाल्छ, आँखाबाट आँसु झर्न थाल्छ। म यहाँहरूलाई आज दुइटै काम गरेर देखाउनेछु, हँसाएर पनि पठाउँछु, रुवाएर पनि पठाउँछु। डोपामाइनले हामीलाई घुवा घुवा रुवाइदिन्छ, इन्डोर्फिनले हामीलाई मूर्छा पर्ने गरेर हँसाउँछ। अनि शरीरमा डोपामाइन पनि आउनुपर्छ, तर इन्डोर्फिन धेरै आउनुपर्छ। हामी धेरै काम रुने भन्दा हाँस्ने गर्छौँ नि, हो कि होइन होला? जो व्यक्ति पीडा मनमा राख्छ ऊ उभिएर सुनौ भनेर हो। तपाईँलाई कहिले बस्नु जस्तो भयो होला? अब म आफू उभिनु पर्ने हो, सबलाई किन भनिदिनु फेरि? अब हेर्नुहोस् है त, डोपामाइनले शरीरलाई एकदम पोजिटिभ हँसिलो बनाएर ल्याउने काम गर्छ। अब डोपामाइन आएको कसरी थाहा हुन्छ? अनुहार हेर्दैमा थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ। घरमा बाबा वा बुढा रिसाउँदै आएर के हो अहिलेसम्म तिमीहरू पारा भनेर डोपामाइन लिएर आयो तिमीले? आएन, तिमीले त एन्जाइटी बोकेर आयो, रिस बोकेर आयो। घरमा रिसाउँदै आएको बाउ देखेर हामीलाई खुसी लाग्छ? बाबा हजुर रिसाउँदै आयो नमस्कार भन्छ। बा रिसाउँदै आयो भने हाम्रो सातो पुत्लो जान्छ। को सङ्कलन गराउन थाल्छ। म 1 2 3 भन्छु, तपाईँहरू ताली बजाउन थाल्ने है त। है, 1 2 1 2 3, yes, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3। हस्, धन्यवाद। अब यहाँले के गर्नु पर्यो भने बेथेल एकाडेमीले आज यस्तो राम्रो गर्यो, राम्रो काम गर्यो, एउटै स्कुलमा छोराछोरी पढाइएको रहेछ, तर धिक्कार हामीले त अभिभावकको बिचमा चिन्जानै रहेछ। आज यस्तो मौका जुर्यो, यहाँहरूले एक आपसमा चिन्ने मौका पाउनुभयो। असाध्यै हामी यस्ता भाग्यमानी रहेछौँ जहिले अहिले राष्ट्रमै चर्चित भएको बेथेल एकाडेमी, अन्तर्राष्ट्रमा, राष्ट्रमा त जुन हुने भयो। अब यहाँ अशोक दर्जी भाइ यहीँ छन्, हामीले काठमाडौँमै सुनिसक्यौँ। ए बेथेल मलाई थाहा छ भने मलाई झन् कति खुसी के होइन, दिपक सरसँग चिन्जान मेरो, अनि बेथेलमा पढ्ने रे उहाँ म चिन्छु, उही कुरा भयो हाम्रो अफिसमै। ल बधाई छ दिपकजी भनेर मैले फोन पनि गरेँ। हुन त राजधानीबाटै फोन गर्न थाल्यो हामीले, पछि मेरो त सामान्य भयो सानो फोन, यस्ता फोन सरलाई कति ओइरियो होला। भनेपछि असल काम गर्यो भने पुरस्कार त आफै आइपुग्दो रहेछ नि। र यो अवसरलाई हामीले पनि क्यासमा बदल्नेछौँ भन्ने प्रतिज्ञा अन्तिममा गरौँला। अहिले भने अब हामी आरैको साथीलाई हेर्दै मुसुक्कै हेर्दै नमस्कार गर्नुहोला है। नमस्ते। हस् त, धन्यवाद। यहाँ बस्न सक्नुहुन्छ, बस्नुहोस्।
हुन्छ है, उहाँले एकदमै राम्रो हँसाउनु भएको छ, फेरि कन्टिन्यू हुन्छ। हाम्रो बिचमा अब फेरि अलिकति हाम्रो बिचमा यहाँबाट हाम्रो आजका प्रमुख अतिथि आदरणीय सर एकदमै व्यस्तताको समयलाई मिलाएर हाम्रो कार्यक्रम भयो।
गीत गाइस।
अब लगत्तै उहाँ विराटनगरमा अन्य धेरै कार्यक्रममा जान लागिराख्नु भएको छ। उहाँ अघि मङ्गलबारदेखि फर्केर आउनु भएको छ, किनभने उहाँको टाइम एकदमै प्याक थियो।
भिडियो सकिहाल्छ नि,
उहाँलाई म बिदा गर्न चाहन्छु, हामी बिदा गर्न चाहन्छौँ।
अगाडि गएर बस भाइ।
उहाँ सधैँभरि हामीसँगै हुनुहुन्छ। फेरि पनि स्कुल विद्यालय कार्यक्रममा हामी भेटघाट हुनेछौँ। सरलाई बिदा गर्नुभन्दा अगाडि सानो मायाको चिनो दिएर म बिदा गर्न चाहन्छु। यो चाहिँ बबिता म्यामलाई अगाडि बढाउन चाहन्छु। यो सरलाई यसो मायाको चिनो दिएर हामी बिदा गर्न चाहन्छौँ। यो चाहिँ कहिलेकाहीँ चाहिँ thank you, धन्यवाद है। हुन्छ सरलाई।
धन्यवाद। यहाँहरूसँग दिनभरि बस्ने इच्छा हुँदा मैले अघि भने नि 7 दिनमा 6 दिन मात्रै पनि कार्यक्रम हुँदैन, कहिलेकाहीँ त 12 ठाउँ हुन्छ। म कार्यक्रममा जाँदैछु, अर्को कार्यक्रममा फेरि यहाँहरूसँग फेरि पनि रमाइलो भेटघाट गर्ने र आफ्ना विचारहरू आदान प्रदान गर्ने शर्तमा। हवस् त,
ल सर, यहाँको शुभ यात्रा।
धन्यवाद सर।
अब हामी अब सर लागेर हामी पछि पछि जान मिलेन, फेरि हाम्रो कक्षा सिद्धिएन। सर त पढाउने मान्छे पढाउनु पो जानुभयो होइन, विद्यार्थी त सर कसै।